ऐनामा हेर्नुहोस् र भन्नुहोस्, प्रभु, म तपाईँको सानो बालक हो। आमेन। तपाईँ परमेश्वरको सानो बालक हो, म परमेश्वरको सानो बालक हो। अनि बालक के हुन्छ? आफ्नो बालक आफ्नो आमा बाबालाई के लाग्छ? सुन्दर लाग्छ कि लाग्दैन? लाग्छ नि त, होइन? सायद अर्काको बालक नलाग्ला, तर आफ्नो बालक त होइन, आफ्नो बालक, आफ्नो बच्चाहरू, आफ्नो बालकहरू चाहिँ आफ्नो अभिभावकलाई भनौँ न, आमा बुवालाई अथवा अभिभावकलाई के लाग्छ? एकदमै सुन्दर लाग्छ, एकदमै राम्रो लाग्छ, एकदमै कोमल लाग्छ। हेर्नुहोस् त नि, तपाईँहरू पनि परमेश्वरका साना बालकहरू हो। अनि परमेश्वरलाई पनि तपाईँहरूमा के लाग्छ? एकदमै सुन्दर लाग्छ, एकदमै सुन्दर, एकदमै राम्रो लाग्छौँ। सायद तपाईँ होइन, सायद तपाईँ चाहिँ तपाईँको साथीहरूको सामने सुन्दर नलाग्नु होला, तपाईँको समाजको लागि तपाईँ सुन्दर नलाग्नु होला, होइन? कतिचोटि तपाईँ आफ्नो लागि आफै पनि सुन्दर नलाग्नु होला, कतिचोटि तपाईँ आफ्नो आफन्तहरूको लागि तपाईँ सुन्दर नलाग्नु होला, तर परमेश्वरको लागि तपाईँ के हुनुहुन्छ? सुन्दर हुनुहुन्छ। कारण किन? किनकि तपाईँ परमेश्वरको सानो बालक हो। आमेन।